हेलो साथीहरू, लुम्बिनी प्रदेश चौथो तह एएनएममा भएको इक्जाममा 2082 साल वैशाख 20 गते भएको इक्जाममा सोधिएको जीके प्रश्नको सोलुसन। क्वेसन नम्बर 1 मा के थियो? नेपालको संविधानमा उल्लेख गरिए बमोजिम स्वास्थ्य कुन तहको अधिकार सूचीमा रहेको छ? संविधानबाट सोधिएको प्रश्न यो चाहिँ। अप्सन एमा सङ्घ, बीमा प्रदेश, सीमा स्थानीय तह, डीमा सङ्घ प्रदेश र स्थानीयको साझा अधिकारमा। चाहिँ स्वास्थ्य चाहिँ कुनमा पर्छ? तिनटैको पर्छ हैन, साझामा पर्छ, सङ्घ प्रदेश र स्थानीय तहको साझामा। अब यस्तो अनुसूचीमा पर्यो हैन। अनुसूचीहरू संविधानको 9वटा अनुसूची छ, सबै अनुसूची चाहिँ घोक्नु आउँदो इक्जामको लागि एकदम महत्त्वपूर्ण हुन सक्छ। सार्कको वडापदमा कति धारा रहेको छ? अप्सन एमा 7, बीमा 9, सीमा 10, डीमा 12। यो कति हो? अप्सन सी 10 हुन्छ हैन। अब सबैको 10वटै धारा चाहिँ घोक्नु पर्यो सार्कको हैन। त्यसपछि सार्कको बारेमा अब सार्कको स्थापना कुन कुन देश कहिले कुन सम्मेलन भयो, सबै सार्कको बारेमा महत्त्वपूर्ण हुन सक्छ हैन। अब क्वेसन नम्बर 3 मा चाहिँ के थियो? दान दातत्व उपहार वा चन्दा लिने राष्ट्रसेवकलाई कसुरको मात्रा अनुसार कति सजाय हुने व्यवस्था छ? यो चाहिँ निजामती सेवा ऐनबाट 1 महिनादेखि 3 महिनासम्म कैद, 2 महिनादेखि 4 महिनासम्म कैद, 3 महिनादेखि 5 महिनासम्म कैद, 3 महिनादेखि 6 महिनासम्म कैद। यो चाहिँ कति हुन्छ? Option C is right answer. कति महिना हुन्छ? 3 महिनादेखि 5 महिनासम्म कैद हुन्छ हैन। त्यस्तै क्वेसन नम्बर 4 मा चाहिँ के थियो? कागबेनी कुन नदीको किनारमा अवस्थित छ? अप्सन एमा कमला, बीमा कालीगण्डकी, सीमा तमोर, डीमा चाहिँ बागमती। यो चाहिँ कालीगण्डकी नदीको किनारमा अवस्थित छ। अब तिनटै मुख्य नदी तिनटा हैन, सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली तिनटैको अब सबै सहायक नदी, 7वटै सहायक नदीहरू। त्यसपछि भारतमा पुगेपछि के भन्छ, त्यसमा ठुलो सानो, पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व, त्यसपछि त्यसको अब के के छ, त्यसको पानीको प्रवाह क्षमता कति छ, जल हैन, त्यसपछि अब त्यो सबै त्यो हुन्छ नि, त्यसमा के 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 छ सबै चाहिँ घोक्नु, त्यो इक्जाम आउँदो इक्जामहरूको लागि एकदम महत्त्वपूर्ण हुनसक्छ त्यो सबै। त्यस्तै क्वेसन नम्बर 5 मा चाहिँ के थियो? नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको देखाएको छ? अप्सन एमा 66.4%, अप्सन बीमा 68.4%, अप्सन सीमा 77.4%, अप्सन डीमा 79% हैन। यो चाहिँ कति हुन्छ? 77.4% हैन। त्यस्तै प्रश्न नम्बर 6 मा चाहिँ के थियो? 4 शहीद मध्ये सबैभन्दा कम उमेरमा मृत्युदण्ड पाउने शहीद कुन हो हैन? गङ्गालाल, शुक्रराज, धर्मभक्त र दशरथ चन्द हैन। सबभन्दा कम उमेरमा को हो? गङ्गालाल श्रेष्ठ हैन। अब यिनीहरूको शहीद भएको डेट पनि कहिलेकाहीँ सोध्न सक्छ हैन। कति गते सबभन्दा पहिला चाहिँ को भयो, त्यसपछि सबभन्दा पछि को भयो, यसको क्रम पनि सोध्न सक्छ। त्यस्तै क्वेसन नम्बर 7 मा के थियो? नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? एमा पाल्पा, बीमा गुल्मी, सीमा प्युठान, डीमा कपिलवस्तु। यो चाहिँ गुल्मी हैन। अब यसमा नेपालमा कुन जिल्लामा के को लागि प्रख्यात छ हैन, प्रसिद्ध छ, त्यो सबै एकदम मजाले पढ्नु हैन। यो चाहिँ नेपालको भूगोलबाट भयो। यो चाहिँ अब योजनाबाट 16 योजना कुन आर्थिक वर्ष, 16 योजना कुन आर्थिक वर्षदेखि सुरु भएको हो? 79, 80, 80 81, 81 82, 82 83 कति हो? Option C right answer, 80 के अरे 81 82 हैन, 2081-82 देखि सुरु भएको हो। यो योजनाबाट जहिले पनि सोधिरहेको क्वेसनहरू हुन्छ हैन। योजना, बजेटहरू चाहिँ, आर्थिक सर्वेक्षणहरू चाहिँ अब ब्याङ्कहरूको आउँछ, अब ब्याङ्कहरूको हैन वित्तीय नीतिहरू, त्यस नीतिहरू पनि पढ्नु हैन, महत्त्वपूर्ण हुनसक्छ आउँदो इक्जामको लागि। क्वेसन नम्बर 8 थियो। अब 9 मा कार्यालय भन्नाले के बुझिन्छ? यो चाहिँ कार्यालयबाट सोधेको। व्यावसायिक सङ्गठन, सेवा प्रवाह र व्यवस्थापन केन्द्र, कर्मचारीहरूको मनोरञ्जन केन्द्र, माथिको कुनै पनि होइन। के हो? सेवा प्रवाह र मनोरञ्जन, सेवा प्रवाह र व्यवस्थापन केन्द्र। Option number B is right answer हैन। त्यस्तै 10 मा चाहिँ के थियो? कार्यालय सञ्चारको मौखिक माध्यम तलका मध्ये कुन होइन? छलफल, वार्तालाप, गोष्ठी, सेमिनार, प्रतिवेदन। यो प्रतिवेदन चाहिँ होइन। Option D is right answer हैन। त्यस्तै निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीलाई कति प्रकारका विभागीय सजाय गर्न सक्ने व्यवस्था छ? यो निजामती सेवा ऐन 2049बाट सोधिएको क्वेसन हो। अप्सन एमा 2, बीमा 3, सीमा 4, डीमा 5। Option A is right answer हैन, 2 वटा हुन्छ। त्यस्तै क्वेसन नम्बर 12 मा चाहिँ के छ? प्रदेश निजामती सेवा नियमावली 2050 अनुसार हुन्छ, यहाँ 80 भएको छ, 50 अनुसार कर्मचारीले प्रत्येक वर्ष भएपरि आउने र परबिदा क्रमशः कति कति दिन पाउँछ? 12 दिन, 12 र 6 दिन, 6 र 12 दिन, 6 र 6 दिन, 10 र 10 दिन, कति दिन हुन्छ? 6 6 दिनको पाउँछ हैन। त्यस्तै विश्वमा आधुनिक नागरिक वडापत्रको अवधारणा कहिलेदेखि सुरु भएको हो? यो चाहिँ सन् 1991 जुलाई 22, बीमा चाहिँ के छ सन् 1992 जुन 21, सीमा चाहिँ के छ सन् 1993 अगस्त 25, डीमा चाहिँ के छ सन् 1998 जुन 13 हैन। यो चाहिँ कहिलेबाट हो? सन् 1991 जुलाई 22 देखि आधुनिक नागरिक वडापत्रको अवधारणा आएको हैन। अब यस्तै यस्तै क्वेसन योभन्दा पहिला खरिदारमा सोधेको, सङ्घीय खरिदारमा सोधेको जिकेको सोलुसन पनि छ। त्यसपछि गण्डकी प्रदेश, लुम्बिनी प्रदेश लगायत सम्पूर्णहरू म आफ्नो यो युट्युब च्यानलमा हालेको छु। लोकसभा विथ एकेएमलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोहरूको लागि, र त्यो भिडियोहरू हेर्नुभएको छैन भने कृपया गएर हेर्नुहोला। त्यस्तै क्वेसन नम्बर 14 मा के थियो? स्थानीय सरकारले देखाएका मध्ये कुन कार्य सम्पादन गर्दछ? प्रदेश मापदण्ड बमोजिम स्वास्थ्य सम्बन्धी लक्ष्य र गुणस्तर निर्धारण गर्ने, निदान केन्द्र र अन्य स्वास्थ्य संस्थाको सञ्चालन, अनुमति र नियमन गर्ने। ए र बी दुवै ठिक, ए र बी दुवै ठिक, के हो? दुवै गर्छ हैन, ए र बी दुवै ठिक। अब यो चाहिँ भयो 2000 यो एएनएममा सोधेको प्रश्नको सोलुसन भयो। अब यस्तै यस्तै क्वेसनहरूको लागि, अब आउने परीक्षामा सोध्ने क्वेसनहरूको सोलुसनहरूको लागि, त्यस्तै खरिदार सेकेन्ड पेपर म्याथको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, thank you.